नमस्कार, म तुलसीराम ढकाल यहाँहरूलाई स्वागत गर्न चाहन्छु यो युट्युब च्यानलमा। सदा जस्तै आज पनि तपाईहरुलाई लोकसेवाको मेटेरियल लिएर उपस्थित भएको छु। आज हामी अल्फाबेट सिरिजको पार्ट 3 को बारेमा जानकारी लिन्छौं र अल्फाबेट सिरिजको पार्ट 3 मा आज म पहिला तपाईहरुलाई एक नम्बरमा A A B A B C A B C D गर्दै 50औं लेटर कुन हो, 50औं लेटर कुन हो, यदि यसरी प्रश्न आएमा यसको मैले एक एक गरेर तपाईलाई विस्तृत रूपमा जानकारी यो भन्दा अघिल्लो पार्टमा दिएको छु। अब सर्टकट हामी कसरी जाने भन्ने कुरा तपाईहरुलाई चाहिँ यहाँ बताउन गइरहेको छु। जस्तै 50औं लेटर भनेर सोध्यो भने अथवा 50औं लेटर भन्यो भने यो 50औं लेटरको नजिकै पुग्ने र जुन नजिक आउँछ जोड्दै जाँदा जुन नजिक अक्षर आउँछ त्योलाई यसबाट घटाउने अनि त्यो नै अक्षर लेख्ने। जस्तै यो 1 2 3 जोड्दै जानुहोस्, +4 +5 +6 +7 +8 +9 गर्नुभयो भने 1 र 2 3, 3 6 4 10 5 15 6 21 7 28 8 36 र 9 45। अब यसमा 10 जोड्यो भने 55 हुन्छ। अब हामी के भन्दाखेरि यो भन्दा सानो अक्षरमा गएर अडिने हो, त्यसरी यो 10 सम्म नजाउँ, 9 सम्म जाँदा 45 हुन्छ। अब 50बाट 45 घटाउनु भयो भने कति रहन्छ? 5 शेष रहन्छ। अब A B C D E गरेर हेर्दै जानुभयो भने पाँचौं अक्षर कुन हो? A B C D E, यो पाँचौं अक्षर यो हो, त्यसैले यसको एन्सर के हुन्छ? ई हुन्छ। यसको एन्सर ई हुन्छ। अब यस्तो कन्डिसनमा, रिपिट भएको कन्डिसनमा मात्रै यो हुन्छ। अर्को पनि म तपाईहरुलाई बताउँछु। यदि यसैमा 80औं अक्षर कुन हुन्छ भनेर सोध्यो, 80औं अक्षर कुन हुन्छ भनेर सोध्यो भने 9 सम्म जाँदा कति हुने भयो? यहाँभन्दा अगाडि 9 सम्म जोड्दा 45, 10 जोड्यो भने 55, 11 जोड्यो भने 66, 12 जोड्यो भने 78 हुन्छ। अब 13 गर्यो भने 91 हुन्छ। 13 त बढी भयो भनेपछि 80 को नजिक कुन हुन्छ? 78 हुन्छ। अब 80बाट 78 घटाउनु भयो भने 2 रहन्छ, त्यसैले यसको एन्सर के हुन्छ? बी हुन्छ। यदि A A B A B C A B C D 80औं letter कुन हो भनेर सोध्यो भने 80औं लेटर भनेको कुन हुन्छ? बी हुन्छ। यसरी नजिकै पुग्ने र नजिकलाई घटाएपछि जति शेष रहन्छ त्यो शेष नै त्यो लेटर हुन्छ, यदि यो चाहिँ रिपिट भएको कन्डिसनमा मात्र। अब हामी अर्को प्रश्नमा लाग्छौं। अर्को प्रश्न छ A B B C C C D D D D छ भने 100औं लेटर कुन हो? अब यो ध्यान दिनु होला, यसमा फेरि के भनेको छ भन्दा रिपिट भएको छैन। ए भनेको 1 हो, बी भनेको 2 हो, दुईचोटि आयो, यो 3, यो 4, यसरी हामी ई भनेको 5 चोटि दोहोऱ्याउँदै जान्छौँ। त्यसैले गर्दाखेरि यसमा फेरि पहिलाको रिपिट भएको छैन। यस्तो छ भने 1 + 2 + 3 + 4 + 5 + 6 + 7 + 8 + 9 + 10 गऱ्यो भने 55, 11 गर्दा 66, 12 गर्दा 78, 13 गऱ्यो भने 91, 14 गऱ्यो भने 105, 105 100 भन्दा बढी छ, त्यहाँ यहाँसम्म नजाने। 13 सम्म जाँदाखेरि ध्यान दिनु होला, 13 सम्म जाँदाखेरि जस्तै एबी अब 13 सम्म गइयो। अब यो रिपिट नभएको कन्डिसनमा डाइरेक्टली यही मात्रै दोहोरिएको कन्डिसनमा 13औं लेटर एबिसिडी को कुन हो हेर्नुहोस्, A B C D E F G H I J K L M N है, 1 2 3 4 5 6 7 8 9 10 11 12 13, यहाँ हेर्नु है 13वटा यसरी लेख्दाखेरि एम 13 सम्म पुग्दाखेरि एम 13 चोटि लेख्दा 91 हुन्छ भने त्यस पछाडि 105 सम्म 92 भने पनि 93 भने पनि 94 भने पनि 100 भने पनि यो लेटर भन्दा पछाडिको लेटर जुन हुन्छ त्यही नै एन्सर हुन्छ। त्यसैले यसको एन्सर एन हुन्छ। कुन कन्डिसनमा भन्दा यदि ए एबी नभएर सिधै बिबी सिसिसी गर्दै गयो भने के हुन्छ? यदि 100औं लेटर भनेको कुन हुन्छ? एन हुन्छ। यदि 101 भनेको भए पनि के हुन्थ्यो? एन नै हुन्थ्यो। यसरी हामीले लेटरको बुझ्नुपर्छ। यस पछाडि म तपाईहरुलाई अर्को प्याटर्नतर्फ जान्छु। A dash A B A dash dash B A dash A B. अब यसमा तपाईहरुलाई यस्तोमा तपाईहरुलाई फिल गर्नुपर्ने हुन्छ। यस्तोमा फिल गर्दाखेरि कुन होला त?
एन्सर कुन हुन सक्छ भनेर सोध्न सक्छ। यस्तो कन्डिसनमा पहिला गर्ने 1 2 3 4 5 6 7 8 9 10 11 12, टोटल लेटर कति हुन्? 12 हो। अब 12लाई तपाईहरुले बराबर रूपमा सेपरेट गर्नुहोस्, 6 र 6 मा सेपरेट गर्नुहोस्। 6 र 6 मा सेपरेट गर्दाखेरि यदि मिल्छ कि मिल्दैन त्यो हेर्नुहोस्। यदि त्यो मिलेन भने फेरि यसलाई पनि सेपरेट गर्दाखेरि 4 4 4, किन भन्दा बराबर गर्नुहोस्, 4 3 12 हुन्छ। अब यसमा हामी सेपरेट गर्न सक्छौँ। त्यसैले गर्दाखेरि पहिला 6 मा सेपरेट गरेर हेरौँ। 1 2 3 4 5 6, 6 पछाडि यदि मैले धर्को ताने भने यो र यताको गर्दाखेरि मिल्छ कि मिल्दैन त्यो हेरौँ पहिला। यहाँ बी छ, यहाँ खाली छ। यदि मैले यहाँ बी थपे भने अब त्यस अगाडि के छ? ए छ, यहाँ पनि ए मिल्यो। यहाँ बी छ, अब यहाँ मैले बी फिल गर्छु। यहाँ ए छ, यहाँ ए नै छ। अब यहाँ बी छ, मैले यहाँ बी फिल गर्छु। यहाँ ए छ, यहाँ मैले ए फिल गर्छु। यसरी पनि एन्सर लेख्न सकिन्छ। यसरी लेख्दाखेरि ख्याल गर्नुपर्ने कुरा के हो भन्दा कतिवटा लेटर छन् त्यसलाई बराबरमा डिभाइड गर्ने। कहिलेकाहीँ यो 6 6वटामा मिल्दैन, 4 4वटामा पनि डिभाइड गर्नुपर्ने अवस्था आउँछ। भनेपछि यसको यथार्थ एन्सर के रहेछ? यो ब्ल्याङ्कमा बी आयो, यो ब्ल्याङ्कमा पनि बी आयो, यो ब्ल्याङ्कमा ए आयो, यो ब्ल्याङ्कमा बी आयो। त्यसैले जहाँनिर तपाईहरुले यो एन्सर देख्नुहुन्छ, चारवटा अप्सन मध्ये यो एन्सर देख्नुहुन्छ, यही नै के हुन्छ? राइट एन्सर हुन्छ। त्यस्तै अर्को प्रश्न छ dash A A dash B A dash B B dash A B dash A A B. सबैभन्दा पहिला हामीले कतिवटा लेटर छ काउन्ट गरौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, 16वटा लेटर छ भनेपछि यसलाई बराबर गर्दा एउटा 8 8 गर्न सकिन्छ, अर्को के गर्न सकिन्छ? 4 4 4 4 बराबर रूपमा यसरी सेपरेट गर्न सकिन्छ। पहिला 8 8वटाको चेक गरौँ। 1 2 3 4 5 6 7 8, यहाँ 8 छ। अब हेर्नु है, यहाँ बी छ, यहाँ खाली छ, यहाँ मैले मानौ बी राखेँ। अब यहाँ ए छ, यहाँ खाली छ, यहाँ मैले ए राखेँ। फेरि यो अर्को ए छ, यो ए मिल्यो। अब मैले यहाँ बी राखेँ, हेर्नु है, यहाँ बी राखेँ, यहाँ पनि बी छ, ठिक छ। अब त्यसपछि फेरि बी छ, यहाँ खाली छ, मैले बी राखेँ। अब यहाँ ए छ, यहाँ ए छ, ठिक छ। अब यहाँ अर्को खाली छ, त्यहाँ ए छ भनेपछि यहाँ ए छ, यहाँ बी छ भनेपछि यहाँ बी छ। भनेपछि यो नै के हुन सक्छ? एन्सर हुन्छ। अब भनेपछि यहाँ चाहिँ मिल्यो, प्याटर्न मिल्यो। यहाँ बी छ, यहाँ बी खाली भयो, बी राखेँ। यहाँ ए छ, यहाँ खाली छ, ए राखेँ। यहाँ ए छ, यहाँ ए छ, ठिक छ। यहाँ खाली छ, यहाँ बी छ, मैले बी राखेँ। यहाँ बी छ, यहाँ खाली छ, बी राखेँ। यहाँ ए छ, यहाँ ए छ, यहाँ खाली छ, यहाँ ए छ, ए राखेँ। लास्टमा बी छ भनेपछि बी र बी पनि मिल्यो। त्यसैले यो प्याटर्न मिल्यो। त्यसैले हामीले यसरी फिल गर्छौँ। यसको answer B B A A B, this is the answer. यसको answer B B A A B हुन्छ। त्यसैले पहिला हामीले लेटर काउन्ट गरौँ, बराबर सेपरेट गरौँ। 8 8मै यदि कम्प्लिट हुन्छ भने छोडिदिउँ, यदि 8 8मा कम्प्लिट भएन भने मात्र त्योभन्दा सानोमा जाउँ। अब हामी अर्को प्रश्नमा लाग्छौँ। अर्को प्रश्न छ पाँच number, A B B A dash dash B dash A A B dash B A A dash B B A dash dash B dash A A B dash B A. अब हेर्नुहोस्, यसमा पहिला काउन्ट गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, 15वटा छ भनेपछि 15लाई पहिला बराबर गरौँ। 15लाई गर्दाखेरि एक त 5 5 5 हुन्छ, अथवा 1 2 3 4 5, ती तीनवटामा पनि गर्न सकिन्छ, 5 5वटा गर्न सकिन्छ। पहिला जुन ठुलो छ त्यसैबाट मिल्यो भने त्यसैमा हेरौँ। 1 2 3 4 5 सेपरेट गर्नुहोस्। 1 2 3 4 5 सेपरेट गर्नुहोस्। 1 2 3 4 5, यहाँ ए छ, लास्टमा पनि ए छ, मिल्यो। यहाँ बी छ, यहाँ पनि बी छ, मिल्यो। यहाँ बी छ, यहाँ खाली छ भनेपछि यहाँ बी भरौँ। अब यहाँ बी छ, यहाँ खाली छ भनेपछि यहाँ बी भरौँ। यहाँ ए छ, यहाँ ए पनि मिल्यो भनेपछि यो र यो मिल्यो भनेपछि कुन प्याटर्न भयो? ए बी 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 ए भनेपछि अब यहाँ पनि त्यही नै हुन्छ, A B B B A.
This is the answer. यो एन्सर हुन्छ। यसरी पहिला हामीले के गर्ने, सेपरेट गर्ने, कतिवटा छ लेटर काउन्ट गर्ने, त्यसलाई बराबरमा डिभाइड गर्ने, अनि पाँचैमा मिल्यो भने ठिक छ, कहिलेकाहीँ पाँचमा मिल्दैन, मिलेन भने फेरि के गर्नुपर्छ, सेपरेटमा जानुपर्छ। यसरी हामीले यसको एन्सर पनि गर्न सक्छौँ। यस पछाडि म अर्को प्रश्नतर्फ लाग्छु। अर्को प्रश्न यस प्रकार छ, A B dash A dash A dash B A dash B dash A B A। अब हेर्नु है, A B dash A dash A dash B A dash B dash A B A। अब यहाँ काउन्ट गरौँ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, यहाँ पनि 15 छ। भनेपछि अब हामी पहिला के गर्छौँ, 5 5 मा सेपरेट गर्छौँ, त्यहाँबाट भएन भने 3 3 मा सेपरेट गर्छौँ, पाँचवटा 3 मा सेपरेट गर्छौँ। पहिला 5 5 मा सेपरेट गरौँ, 1 2 3 4 5, मैले यहाँ सेपरेट गरेँ, 1 2 3 4 5 सेपरेट गरेँ, 1 2 3 4 5। अब हेर्नु है, यहाँ ए छ, यहाँ खाली छ, यहाँ मैले ए राखेँ, यहाँ बी छ, यहाँ ए छ, भनेपछि यो प्याटर्न मिलेन। नमिलिसकेपछि अब 5 5 को प्याटर्न अरू हेर्नै परेन, सिधै हामी फेरि के गर्छौँ, 3 3 को प्याटर्नमा जाउँ। अब किन भन्दा यो प्याटर्न नमिलिसकेपछि, यो प्याटर्न रङ भइसकेपछि यो प्याटर्नमा जान्छौँ। 1 2 3 1 2 3 1 2 3 1 2 3, यसरी हामी जान्छौँ। अब यसरी मिल्छ कि मिल्दैन हेरौँ। पहिलोमा हेरौँ, यो ए छ, यहाँ खाली छ, यहाँ ए गरे, यहाँ बी छ, यहाँ बी छ, मिल्यो, यहाँ ए छ, यहाँ ए छ, यो मिल्यो, भनेपछि एबिए प्याटर्न भयो भन्ने थाहा भयो। फेरि सेकेन्डमा पनि हेरौँ, यहाँ ए छ, यहाँ ए छ, यहाँ पनि ए छ, यहाँ पनि ए छ, नभएको के छ, बी छ। अब यहाँ बी छ र ए छ भनेपछि लास्टमा बी र ए मिल्यो भनेपछि यहाँ नमिलेको ए हो, यहाँ बिचमा ए बी आएको छ भनेपछि यहाँ नमिलेको ए हो, भनेपछि के हुने भयो, ABA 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 भनेर यो प्याटर्न आयो। त्यसैले यो प्याटर्न रङ भयो भने यस्तो कन्डिसनमा हामी यो प्याटर्न गर्छौँ। त्यसैले अल्फाबेट सिरिजको तेस्रो पार्टमा यही अन्त्य गर्दै तपाईहरुलाई यदि मन परेमा सेयर गर्नुहोला र सब्स्क्राइब गर्न नबिर्सनुहोला, किनकि मैले डेली अपडेट गरेको भिडियोहरू तपाईहरुमाझ आउने नै छ। सब्स्क्राइब गर्न नबिर्सनुहोला भन्दै तपाईहरुलाई यहीबाट आजको पार्ट म अन्त्य गर्छु। धन्यवाद।